टाइप 2 डायबिटिज जुन चाहिँ नि जीवनशैली नमिलेर हुने डायबिटिज र कमनली देखिने डायबिटिज हो। टाइप 2 डायबिटिजको उपचार भनेको आफ्नो 100% जीवनशैली मिलाउनु हो। औषधिले मात्र तपाईको सुगर कन्ट्रोल गर्न गाह्रो हुन्छ। औषधि साथसाथै तपाईले आफ्नो जीवनशैलीमा ध्यान दिनुभयो भने तपाईको औषधि पनि बन्द हुने चान्सेस धेरै छ। सुगर, कोलेस्ट्रोल या रोग लाग्नु भनेको तपाईको भान्साबाटै सुरु हुन्छ। भान्सामा तपाईले के पकाइराख्नु भएको छ, कसरी पकाइराख्नु भएको छ र कति खाइराख्नु भएको छ त्यसमा निर्भर छ। मेन हाम्रो सुगर बढाउने नेपालीहरूको तपाईको चामल हो। जुनसुकै चामल खानुस्, सुगर फ्री खानुस्, माड निकालेर खानुस्, बोइल्ड खानुस् या बासमती खानुस्, चामल भनेको चामल हुन्छ, त्यसमा सुगर बढाउने तत्त्व धेरै हुन्छ। नखाने भन्नेको होइन चामल, तर अनुशासनमा तपाईले 100 देखि 150 ग्राम दिनमा एकपल्ट दिउँसो खान सक्नुहुन्छ लन्च टाइममा। पेट भर्ने अरू कुराले हो, जस्तो तरकारीको मात्राले पेट भर्ने, झोल पदार्थको मात्राले पेट भर्ने, सलाद खाने, आलु 2-3 टुक्रा खाए केही फरक परेन, तारेर 20 टुक्रा नखानु होला। हामीले अन्नले मात्र पेट भर्ने होइन, अन्नको मात्रा कम गरेर अरू चिजको मात्रा बढाएर पेट भर्नुहोला। अन्नमा चामल बाहेक रोटी पनि आउँछ। कोदो फापरको रोटी खानुहुन्छ भने त्यो बेस्ट हो सुगरको लागि। नभए कोदो फापर पचाउनु हुँदैन भने आटाकै रोटी खानुस्, तर 3टा बाहेक दिउँसो नखानुस्, लन्च टाइममा एउटा बेलुका खानुस्। कोदो फापर ढेँडोहरू खाए पनि, च्याख्लाहरू खाए पनि अनुशासनमा 100 देखि 150 ग्राम जति खाइदिनु होला। राति सुत्नको लागि हाम्रो शरीरलाई खाना चाहिँदैन। सुत्नुभन्दा 3 घन्टा अगाडि तपाईले खाना खाइदिनु पर्यो र तपाईले एउटा रोटी, दाल तरकारी या लाइट कुनै केही खाएर सुत्नुहोला। दिनको 2टा अन्डा, फुल अन्डा विथ पहेँलो भाग खान सक्नुहुन्छ। हाम्रो शरीरलाई थोरै तेल, घिउ, बटर चाहिन्छ, आधी चम्चा मात्र, 4 चम्चा होइन। हप्तामा एकपल्ट रातो मासु, इच्छा छ भने हप्ताको 3-4 पल्टै सेतो मासु खान सक्नुहुन्छ, तर तेलमा डुबाएर, तारेर, भुटेर चाहिँ नि नखाइदिनु होला, किनकि माछा मासु आफैमा चिल्लो हुन्छ। तेलमा तपाईले 2 थोपा तेलमा ग्रेभी बनाएर 2-3 टुक्रा खानुस्। इच्छा छ भने सेतो मासु एभ्री डे खाँदा पनि केही फरक पर्दैन। अर्को हाम्रो दुध। दुध भनेको अक्चुअल पहिला जस्तो जमाना छैन। दुधलाई पनि हामीले कोलेस्ट्रोल या रोग बढाउने, ग्यास्ट्रिक बढाउनेको अनुसन्धानहरू धेरै आइरहेछ। सो दुध भनेको 250 एमएल भन्दा बढी नपिउनुहोस्, चियामा मिसाएर होस् या जेसुकै गरेर होस्। दुधले बनेको प्रडक्ट मोही, दही, गुलियो नहालिकन अनुशासनमा खानु, तारेको चिजहरू बन्द गर्नुहोस्। फलफुल हामीले सिजनल फलफुल खाऊँ, जस्तो अहिले सुन्तलाको सिजन छ, सुन्तला खाऊँ, आँपको सिजन हुन्छ, आँप खाऊँ, लिची, अङ्गुरहरू तपाईँले 4-5 टुक्रा खान सक्नुहुन्छ, केरा खान सक्नुहुन्छ। सिजनल फलफुल खाऊँ, तर दिनको एउटा मात्र फल खाऊँ। 4-5 वटा फलफुल खान मन छ भने 2-2 टुक्रा तपाईँले काटेर सलादको रूपमा तपाईँले खान सक्नुहुन्छ। हप्तामा एकपल्ट मन लागेको कुराहरू खानुस्। हप्तामा एकपल्ट मोमो, पिज्जा, लालमोहन, जेरीहरू तपाईँको चिट डे भन्ने हुन्छ, हप्ताको एकपल्ट त्यो खानुस्, तर अनुशासनमा खाइदिनु होला। बट्टाको जुस, कोक, फ्यान्टा, रेडबुल, सेतो चिनी, सुगर फ्री, सुगर फ्री भन्ने कुनै पनि चिज हुँदैन, यिनीहरू सबै तपाईँको पोइजन हो। यसलाई हामीले छुन पनि मिल्दैन कसैले पनि। रोग लागेपछि मात्र होइन, रोग नलाग्न दिनलाई पनि यी कुराहरू फलो गर्न पर्यो। अब एक्सर्साइजको कुरा गर्दाखेरि एक्सर्साइज भनेको तपाईँले 30 देखि 45 मिनट हप्ताको 5 दिन गरे पुग्छ र अलिकति मुटुको धड्कन फुल्ने गरेर एक्सर्साइज गर्न पर्यो। जस्तो तपाईँको दौडिने, उफ्रिने, साइक्लिङ, स्विमिङ, डान्सिङ, यिनीहरू जस्तो एक्सर्साइज गर्ने हप्ताको 5 दिन गरे पुग्छ। 60 वर्षका नागेकाहरू, अलिकति खुट्टामा तपाईँको असर भएको मान्छेहरूले चाहिँ नि माइल्ड वकिङ र आफूले जति सक्छ हिँड्न त्यति मात्रै हिँड्नु भयो हुन्छ।
जाडो महिनामा चाहिँ नि चिसोमा घाम नउदाउन्जेलसम्म तपाईँले बाहिर एक्सर्साइज गर्न मिल्दैन। घाम उदाएपछि मात्र तपाईँले एक्सर्साइज गर्नुहोला। थर्ड सुगर बढाउने कारण हो तपाईँको शारीरिक र मानसिक तनाव। अब तनाव नभएको त मान्छे दुनियाँमा कोही पनि हुँदैन होला, तर तपाईँले कसरी यो तनावलाई म्यानेज गर्ने हैन, यो तपाईँले जान्न पर्यो। यो तिनवटा कुराहरू तपाईँले फलो गर्नुभयो भने औषधि पनि काम गर्छ र औषधि बन्द हुने या घट्ने सम्भावना धेरै हुन्छ।